जपनिज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जपनिज भाषा दैनिक प्रयोग हुने केही वाक्यहरू लिएर। मैले यस भिडियोमा चाहिँ तपाईहरूलाई जपनिजमा चाहिँ हिरागाना र कातागानामा केही वाक्यहरू राख्नेछु, त्यसको साउन्ड राख्नेछु र नेपालीमा त्यसको अर्थ राख्नेछु र सजिलो तरिकाले चाहिँ तपाईहरूलाई बुझाउनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोलाई स्टार्ट गरौँ है त। आनाता वा दोको कारा किमासिताका, आनाता वा दोको कारा किमासिताका, आनाता वा दोको कारा किमासिताका भनेको चाहिँ तपाई कहाँबाट हुनुहुन्छ अथवा कहाँबाट आउनुभएको भन्ने हुन्छ है। यसको अर्थ आनाता वा दोको कारा किमासिताका भनेको चाहिँ तपाई कहाँबाट हुनुहुन्छ अथवा तपाई कहाँबाट आउनुभएको हो भनेको हो यो। ओनाका सुइता, ओनाका गा सुइता, ओनाका गा सुइता भनेको चाहिँ म भोकाएको छु अथवा मलाई चाहिँ भोक लागेको छ भनेको है। ओनाका गा सुइता भनेको चाहिँ म भोकाएको छु अथवा मलाई भोक लागेको छ भनेर चाहिँ भनेको हो। कोरेवा नान्देसका, कोरेवा नान्देसका, कोरेवा नान्देसका भनेको चाहिँ के हो भन्दाखेरि यो के हो भनेर चाहिँ भनेको है। कोरेवा नान्देसका भनेको चाहिँ यो के हो। तपाईँ अब जापानमा हुनुहुन्छ र तपाईँले कुनै वस्तु कसैलाई यो के हो भनेर सोध्न पर्यो भने तपाईँले हातमा लिएर अर्को ह्यान्डले देखाएर कोरेवा नान्देसका भनेर भन्नुभयो भने यो के हो त भनेर चाहिँ सोधेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला। ओइसी देश, ओइसी देश भनेको चाहिँ स्वादिष्ट छ भनेको है। तपाईँ अब जापानको कुनै रेस्टुरेन्टमा जानुभयो अथवा जापानिज फ्रेन्डसँग केही जापानिज खाना खान जानुभयो र उसले तपाईँलाई खाना कस्तो लाग्यो भनेर सोध्यो भने तपाईँले ओइसी देश स्वादिष्ट छ, ओ स्वादिष्ट लाग्यो भनेर चाहिँ भन्न सक्नुहुन्छ है। यो पनि तपाईँले याद गर्नुहोला। ओच्या ओ कुदासाई, ओच्या ओ कुदासाई, ओच्या ओ कुदासाई भनेको चाहिँ कृपया मलाई चिया दिनुहोस् भनेको है। तपाईँले चाहिँ जापानमा चिया माग्न पर्यो भने तपाईँले चाहिँ यो वाक्यको प्रयोग गर्न सक्नुहुन्छ। ओच्या ओ कुदासाई, कृपया मलाई चिया दिनुहोस् भनेको हो। योक्कुरी हानासित्ते कुदासाई, योक्कुरी हानासित्ते कुदासाई, योक्कुरी हानासित्ते कुदासाई भनेको चाहिँ कृपया बिस्तारै बोल्नुहोस् भनेको है। तपाईँलाई जापानमा कसैले योक्कुरी हानासित्ते कुदासाई भन्यो भने तपाईँले चाहिँ के बुझ्नु पर्यो त, उसले चाहिँ तपाईँलाई बिस्तारै बोल्नुहोस् भनेको हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। किकोए मासेन देसिता, किकोए मासेन देसिता, किकोए मासेन देसिता भनेको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ तिमीले बोलेको सुनिन भनेको है। किकोए मासेन देसिता भनेको मैले चाहिँ तिमीले बोलेको सुनिन भनेको हो। ओगेन्की देशका, ओगेन्की देशका भनेको चाहिँ के हो भन्दाखेरि सन्चै हुनुहुन्छ भनेको है। हामीले नेपालमा अब कसैलाई भेट्यौँ भने सन्चै हुनुहुन्छ भनेर सोध्छौँ नि। तपाईँले जापानमा कसैलाई सन्चै हुनुहुन्छ भनेर सोध्न पर्यो भने तपाईँले के प्रयोग गर्न सक्नुहुन्छ त, ओगेन्की देशका, ओगेन्की देशका भनेको चाहिँ सन्चै हुनुहुन्छ भनेर चाहिँ भनेको हो। ओहिसा सिबुरी देश, ओहिसा सिबुरी देश भनेको चाहिँ के भन्दाखेरि लामो समयदेखि देखिन भनेको है। तपाईँ अब लङ टाइम कतै अब बाहिर जानुभएको थियो, तपाईँ त्यो ठाउँमा आउनुभयो र तपाईँलाई कसैले ओहिसा सिबुरी देश भनेर भन्यो भने मैले चाहिँ लामो समयदेखि तपाईँलाई देखिनँ भनेको हो भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु होला है। ओसिगोतो वा नान्देसका, ओसिगोतो वा नान्देसका भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको काम के हो भनेको है। तपाईँलाई जापानमा कसैले ओसिगोतो वा नान्देसका भन्यो भने तपाईँले के बुझ्नु पर्यो त, तपाईँको काम के हो भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है, याद गर्नु होला। केवा नान्यौबी देशका, केवा नान्यौबी देशका, केवा नान्यौबी देशका भनेको चाहिँ के हो भन्दाखेरि आज कुन बार हो भनेर चाहिँ भनेको है। केवा नान्यौबी देशका भनेको चाहिँ आज कुन बार हो। तपाईँलाई जापानमा कसैले केवा नान्यौबी देशका भनेर भन्यो भने उसले चाहिँ आज कुन बार हो भनेर सोधेको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु होला है। कोरेवा इकुरा देशका, कोरेवा इकुरा देशका भनेको चाहिँ के हो भन्दाखेरि यो कति पर्छ भनेको है। तपाईँ अब जापानको कुनै मार्केटमा जानुभयो केही लिनलाई र कुनै वस्तु तपाईँले समाउनु भयो र कोरेवा इकुरा देशका भन्नुभयो भने चाहिँ यो कति पर्छ अथवा यसको मूल्य कति हो भनेर सोधेको है। तपाईँले याद गर्नुहोला, यो एकदमै तपाईँलाई काम लाग्ने सेन्टेन्स हो। कोरेवा इकुरा देशका भनेको तपाईँ जापानको सपिङ मलमा जानुभयो, कुनै भेजिटेबल सपमा जानुभयो, मार्केटमा जानुभयो र अब यसको प्राइस कति हो भनेर सोध्न पर्यो भने त्यो वस्तु उठाएर कोरेवा इकुरा देशका भनेर सोध्न चाहिँ तपाईँले सक्नुहुन्छ है। किनएन देशका, किनएन देशका भनेको चाहिँ के भन्दाखेरि धुम्रपान अनुमति छ अथवा यहाँ चाहिँ सिगरेट पिउनलाई अलाउड छ भनेर चाहिँ सोधेको है। किनएन देशका भनेको चाहिँ स्मोकिङ अलाउड छ कि छैन भनेर चाहिँ सोधेको हो। किनएन देशका भनेको चाहिँ स्मोकिङ अलाउड छ भनेर चाहिँ सोधेको हो। कोको वा किनएन एरिया देशका, कोको वा किनएन एरिया देशका भनेको चाहिँ के हो भन्दाखेरि के यो धुम्रपान नगर्ने क्षेत्र हो भनेर चाहिँ सोधेको है। कोको वा किनएन एरिया देशका भनेको चाहिँ के यो धुम्रपान नगर्ने क्षेत्र हो भनेर चाहिँ सोधेको हो। कोको दे स्यासिन ओ तोत्तेमो इ देशका, कोको दे स्यासिन ओ तोत्तेमो इ देशका भनेको चाहिँ के हो भन्दाखेरि के म यहाँ फोटो खिच्न सक्छु भनेर चाहिँ भनेको है। कोको दे स्यासिन ओ तोत्तेमो इ देशका भनेको चाहिँ के म यहाँ फोटो खिच्न सक्छु भनेर चाहिँ प्रश्न गरेको हो। ओ हाइरी कुदासाई, ओ हाइरी कुदासाई भनेको चाहिँ कृपया भित्र आउनुहोस् भनेको है। ओ हाइरी कुदासाई भनेको कृपया भित्र आउनुहोस् भनेको हो। इचिबान चिखाई गिन्को वा दोको देशका, इचिबान चिखाई गिन्को वा दोको देशका भनेको चाहिँ के हो भन्दाखेरि सबैभन्दा नजिकको बैङ्क कहाँ छ भनेर सोधेको है। जापानमा तपाईँले कसैलाई सबैभन्दा नजिकको बैङ्क कहाँ छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? इचिबान चिखाई गिन्को वा दोको देशका भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। तोइरे वा दोको देशका, तोइरे वा दोको देशका भनेको चाहिँ के हो भन्दाखेरि टोयलेट कता छ। जापानमा चाहिँ तपाईँले टोयलेट सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? तोइरे वा दोको देशका भनेको चाहिँ टोयलेट कता छ अथवा शौचालय कतातिर छ भनेर चाहिँ भनेको हो। चिखाकुनी रेसुतोरान वा आरिमास्का, चिखाकुनी रेसुतोरान वा आरिमास्का भनेको चाहिँ के हो भन्दाखेरि कुनै नजिकै रेस्टुरेन्ट छ भनेर सोधेको है। चिखाकुनी रेसुतोरान वा आरिमास्का भनेको चाहिँ कुनै नजिक रेस्टुरेन्ट छ भनेर चाहिँ प्रश्न गरेको हो। तपाईँले चाहिँ जापानमा कसैलाई रेस्टुरेन्ट कुनै नजिक छ भनेर सोध्न पर्यो भने तपाईँले के भन्न पर्यो त? चिखाकुनी रेसुतोरान वा आरिमास्का भनेर चाहिँ तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। आज मैले तपाईँहरूलाई चाहिँ यति वाक्यहरू मात्रै सिकाएँ। जति कुरा मैले सिकाएको छु तपाईँले चाहिँ यति कुरालाई राम्रोसँग तयारी गर्नुहोस्। नेक्स्ट भिडियोमा चाहिँ अन्य कुरा सिकाउने छु। I hope आजको भिडियो तपाईँहरूलाई एकदमै हेल्पफुल रह्यो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।